मैले वाचन गर्ने कविताको शीर्षक छ साँइला। सिकुवा कुनाको खुङ्गीबाट रातो भालेले पहिलो डाक छोड्दै अलार्म बजाएपछि जुरुक्क उठ्यो साँइला। आकाशको ताराहरू लुक्न नपाउँदै खकने झोलाभित्र एसएलसीको सर्टिफिकेट र नागरिकता बोकेर चिसो तुसारोको बाटोभरि गोल्डस्टार जुत्ताको डाम बसाउँदै एक कुम्लो सपनाहरू मनभरि सङ्गालेर लुखुर लुखुर हिँडेको राजधानी ठिक 10 वर्ष अगाडि। आज आँधी चल्छ बेसरी बितेका 10 वर्षहरूको आँखा अघि। कहिले लाउरे भिड्दा ठग्यो भाग्यले सरकारी क्याम्पस आन्दोलन र हडतालको कहिले बन्यो ठेकेदार र मजदुर दुवै। पार्टीको झन्डा पगरी र फेटा गुथेर पम्पलेट र पर्चा गाँस्ने र बाँड्ने कहिले बन्यो झोले बासी दुनोट एक कप चिया दैनिकी हाजिरा। कति बज्रिए ढाडमाथि पुलिसका बुट र लाठी, अझ अरू के के कति कति। नेता बन्ने जोसमा सुकेको खियाउटे शरीर ओछ्यानमा पल्टाएर सोच्दैछ बाबा र आमाको सपनाहरू, राजनीतिले भुलेको आफ्नै यौवन। मन बहकिन्छ, डस्छ पुरानो दिनको यादहरूले, पोल्छ मनभरि, रसाउँछ आँखाको डिल, बल्ल बुझ्दैछ केही बादहरूले। चेप्टाउँदै पिल्साएको पहिचान, धर्मको नामले खुइल्याएको संस्कृति, शोषणको दाम्लोले बन्दिलो बाँधेको दलित, उसलाई पुरै रोगको जन्जिरले घेरिसकेको छ अनि थुनिएको छ समस्या र दुःखको झ्यालखानाभित्र, र पनि छैन ज्यानको प्रवाह। निराशाको धर्साले डामेको अनुहारभरि आशाको त्यान्द्रो चम्काउँदै जुरुक्क उठ्छ र दौडिन्छ सहरतिर पहिचानको खोजीमा।